मिठो लागेछ भने सधैँभरि खाने, तितो लागेछ भने थुक्ने हो कि होइन? तर तितो छ कि मिठो छ त्यो थाहा पाउन एकचोटि त खानै पर्छ, एकचोटि त खानै पर्छ, एकचोटि त चाख्नै पर्छ, हो कि होइन? अब फागुन 21 मा कसरी चाख्ने भन्नुहोस् त?
घन्टी बजाएर,
घन्टी बजाएर चाख्ने हो कि होइन? कानुन मान्छौ, विधि मान्छौ, हामीले बदला लिन्छौ फागुन 21 मा। यी बच्चाहरूको मनमा पनि घन्टी बजेको छ, तन्नेरीहरूको मनमा पनि घन्टी बजेको छ र वृद्ध बुवा आमाको मनमा पनि घन्टी बजेको छ, छ कि छैन? यो किन बजेको छ? यो आशा हो, यो आशाको दियो हो। एकचोटि मात्र एकचोटि हेर्नुपर्ने छ हामीले। राम्रो गरेछ भने पटक पटक घन्टी बजाउला, राम्रो गरेछ भने अर्को 5 वर्षपछि जो फेरि घन्टीको लागि भोट माग्दै आउँछ त्यसैको टाउको घन्टीले बजाउला, हो कि होइन? राम्रो गरेन भने 5 वर्षपछि फेरि पनि चुनाव हुन्छ, हुन्छ कि हुन्न? हामी सधैँका लागि भोट माग्नेवाला मान्छे होइन, हामीले राम्रो गरुन्जेल भोट माग्ने हो। तर राम्रो गरिएन छ भने तपाईँकै अगाडि आउँदैनौँ हामी, कुनै पनि आउँदैनौँ। तर अहिले त लाज बचाएर, लाज पनि लजाउँछ भन्छ नि, हो त्यही हो, त्यही हो। अहिले फेरि तपाईँहरूको सामु फेरि तिनै पुराना उम्मेद्वारहरू नमस्ते नमस्ते भोट दिनुहोस्, तपाईँको ऐलानी जग्गा छ, म लालपूर्जा दिलाइदिन्छु, तपाईँको बाटोघाटो बनाइदिन्छु, अनेक आश्वासन दिइरहेका छन्। छन् कि छैनन्? छन् कि छैनन्? खबरदार, खबरदार, जनताहरू सचेत भइसके, परिवर्तन भइसके, अब लोभ लालचमा पर्दैन, यो देश बनाउँछन्, हो कि होइन?